हेलो साथीहरू, नमस्ते है। तपाईहरुलाई के छ सन्चै हुन्छ? आज चाहिँ म तपाईहरुलाई यो सालिग्राम भनेको के हो, कस्तो हुन्छ भन्ने चाहिँ मैले प्राकृतिक रूपमै भेटेर ल्याएको सालिग्रामलाई चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ कालीगण्डकीमा चाहिँ भेटेर ल्याएको हामीले सालिग्राम। हामीले त्यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ पूजा गर्नको लागि, घरमा पूजा गर्नको लागि भने यसको विधिहरू के छन्, वास्तविक कुरा त सबै थाहा भएन मलाई, तर मैले तपाईँहरूलाई कस्तो हुँदो रहेछ भनेर तपाईँहरूले पनि भेट्नुभयो भने चिन्नुहोस् भनेर मैले चाहिँ दर्शकहरूलाई चाहिँ देखाउन खोज्दैछु। यस्तो हुँदो रहेछ यो सालिग्राम चाहिँ। विभिन्न आकार प्रकारका हुन्छन्। नेपालको चाहिँ कालीगण्डकीमा चाहिँ हामी चाहिँ मुस्ताङ भ्रमण, मनाङ मुस्ताङतिर चाहिँ भ्रमण गरेका थियौँ। मुक्तिनाथको यात्राको जाने क्रममा चाहिँ यसरी मैले चाहिँ लिएको हो। मैले चाहिँ खोलामा भेटेको होइन, यो चाहिँ किनेर ल्याएको हो, तर खोला छेउमा राखिएका थिए यिनीहरूलाई चाहिँ देवताको रूपमा चाहिँ मान्ने, शिवजी भगवानको चाहिँ रूपमा, प्रतीकको रूपमा मान्ने चलन हिन्दू धर्ममा भएको सालिग्राम दर्शकबिनहरूलाई आज मैले देखाउने प्रयास गरेँ। कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला र तपाईँलाई लागेका जिज्ञासा, यी सालिग्राम हो कि होइन जस्तो लाग्छ, के कस्तो लाग्छ, तपाईँको राय सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म। यस्तै हुन्छ नि, हेर्न सक्नुहुन्छ मित्रहरू। यसरी चाहिँ पूजाआजाको विषयमा त पण्डितहरूले अध्ययन अनुसन्धान गरेर भन्नुहुन्छ होला। यो सम्बन्धी हामीले भन्यो भने हामीलाई चाहिँ अपुरो हुन्छ। त्यही भएर म भन्न चाहन्छु, सामान्य देखाउन मात्रै प्रयास गर्दैछु गाइजहरू। सालिग्राम है, यो चाहिँ कालीगण्डकी, नेपालको कालीगण्डकी नदीमा चाहिँ पाइने, नदीभित्र चाहिँ पाइन्छ यो सालिग्राम। विभिन्न किसिमका आकार प्रकारका ठुला साना हुन्छन्। यो चाहिँ घरमा पूजा गर्नको लागि आवश्यक पर्ने भनेर ब्राह्मणलाई सोधेर ल्याएको हो मैले चाहिँ। Thank you so much guys watching my YouTube channel. Like, comment, share र सब्सक्राइब।